विशेष गरी अहिले जति पनि यहाँ बाहिर देशका नेपालका मजदुरहरू, मैले बिहान मात्रै एउटा स्टोरी गरेको थिएँ है। हुनु त यहाँबाट बाहिर जानेहरूलाई पठाइरहेको छ अरू स्टेटकोहरूलाई, बाहिर देशको पनि यहाँ जति पनि नेपालका मजदुरहरू हुनुहुन्छ उनीहरूलाई फर्किनको निम्ति एकदमै असुविधा भएर उहाँहरूले रिक्वेस्ट गरिरहेको छ गभर्मेन्टलाई। र यसमा नेपाल या अरू देशकोहरूलाई पनि पठाउने कुनै गभर्मेन्टले पहलहरू सुरु गर्दैछ या कस्तो प्रकारले यसलाई लिनुहुन्छ?
अब हाम्रो इन्डिया गभर्मेन्टको हाम्रो स्ट्रक्चर अनुसार चाहिँ भारत नेपाल चाहिँ अर्को देश भएकोले गर्दा हाम्रो सेन्ट्रल गभर्मेन्टको एक्सटर्नल एफेयर्स डिपार्टमेन्टले नेपाल गभर्मेन्टसँग सम्बन्ध राख्छ र हामीले गर्नुपर्ने चाहिँ भूमिका एउटा मात्रै थियो कि यहाँ देशभित्रका र देश बाहिरका या स्ट्यान्डर्ड भएर बसेका कति छन् त्यसको डेटा हामीले सेन्ट्रल गभर्मेन्टलाई बुझाउनु थियो। त्यो हामीले बुझाइसकेका छौँ। नेपालको कति थियो त्यो पनि बुझाइसकेका छौँ, भुटानको पनि बुझाइसकेका थियौँ। जस्तै भुटानकोले बसबाट लैगयो यहाँबाट, त्यो सिधै भुटान गभर्मेन्टले हामीलाई चिठी लेखेको होइन। भुटान गभर्मेन्टले भारत सरकारसँग सम्पर्क राख्यो अनि भारत सरकारको होम डिपार्टमेन्ट र एक्सटर्नल एफेयर्स डिपार्टमेन्टबाट हाम्रोमा चिठी आयो र त्यो चिठीको आधारमा हामीले भुटानको विद्यार्थीहरूलाई यहाँबाट पठायौँ, किनभने हामीले सिधै पठाउन मिल्दैन। र जतिजना यहाँ नेपालको छ बेसक उहाँहरू घर जान चाहन्छ, जानु पनि पर्छ उहाँहरूलाई, तर हामीले चाहेर पनि पठाउन सक्दैनौँ। उहाँ नेपाल गभर्मेन्टले भारत गभर्मेन्टलाई लेख्न पर्यो चिठी, अनि भारत गभर्मेन्टले एलाउ नगर्ने कुरा आउँदैन, एलाउ गरिहाल्छ, किनभने भुटानकोलाई त गर्यो भने नेपाललाई किन एलाउ गर्दैन, गरिहाल्छ। तर पहिलो कदम चाहिँ नेपाल सरकारले चाल्नु पर्यो। नेपाल सरकारले फेरि सिक्किम गभर्मेन्टलाई चिठी यो सबलाई याद भएको कुरा हो, भेरी कमन कुरा हो। नेपाल गभर्मेन्टले चिठी सिक्किम गभर्मेन्टलाई लेखेर पनि हुँदैन, नेपाल गभर्मेन्टले चिठी लेख्न पर्यो भारत सरकारलाई, हाम्रो सिक्किममा यति यति चाहिँ हामी ल्याउन चाहन्छौँ भनेर। सिक्किममा मात्र होइन, भारतभरि धेरै होला। अनि जब भारत सरकारले हामीलाई चिठी लेख्छ, हामी एसएनडी बसमा हालेर जसरी भुटानकोहरू पठायौँ, जहाँसम्म पठाइदिनु भन्छ हामीलाई, सिलगढीसम्म, रम्फूसम्म अथवा काँकरभित्तासम्म, त्यहाँदेखि उता त हाम्रो गाडी जान सक्दैन। फेरि इभन काँकरभित्तासम्म पनि पुर्याउनको लागि सिक्किम सरकार तयार छ, तर यसको एउटा प्रोसेस हुने भएकोले गर्दा भारत सरकारबाट हामीलाई आदेश आएको हुनुपर्छ अथवा उहाँहरूबाट अनुमति आएको हुनुपर्छ।
यसमा अलिकति एड है, उहाँहरूले भन्नुहुँदै थियो, उहाँ एडमिनिस्ट्रेसनको पक्षबाट यदि नेपालबाट कहीँबाट एउटा लिगल मिन्स आधिकारिक रूपमा केही लेखाएर ल्यायो भने हामी तपाईँहरूलाई पठाउँछौँ भनेर उहाँहरूलाई भनिएको रहेछ र उहाँहरूले मगाउनु भएको रहेछ त्यो कागजपत्र। यसमा केही हुनसक्छ?
त्यसमा चाहिँ अब कुन अथोरिटीले उहाँलाई नेपाल गभर्मेन्टबाट माग्यो मलाई याद भएन, हामी त्यस विचारमा सोधखोज गरौँला। तर जुन इस्टाब्लिस नर्म्स छ, नर्म छ र ल अफ the land छ, त्यो अनुसार त सिक्किम गभर्मेन्टले त सिधै नेपाललाई जिम्मा दिन सक्दैन, यो त भारत सरकारले दिनपर्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको चिठी आयो पनि सायद हामीले त्यसलाई सेन्ट्रल
के भन्न चाहनुहुन्छ विशेष गरी यो सिचुएसनलाई लिएर? धेरै काम गर्न अप्ठ्यारो भइरहेको छ प्रशासनलाई भन्ने एडमिनिस्ट्रेसनको पक्षबाट आइरहेको छ नि।
मैले अघि नै पनि तपाईँलाई भने, हेर्नुहोस्, हामीलाई लुकाउनु केही छैन। अरू राजनीतिक हो भने यहाँनिर राबोङलामा जुन कुरा फेस गर्नु पर्यो हामीले हिजो राति अनि अहिले बिहानसम्म पनि, अनि स्टिल अहिले मलाई यहाँ डिसी साउथको फोन पनि आउँदै थियो एउटा क्वेरीको विषयमा। हामीले केही समस्या एकदमै फेस गर्नु पर्यो, सायद अरूले हो यो कुरा बताउँदैन, तर हामीलाई जनतालाई ढाक्नु केही छैन। किन हामीले राबोङलामा एकदमै समस्या झेल्नु पर्यो भने एकजना पोजिटिभ केस निक्ल्यो, त्यहाँबाट मान्छे डरायो। त्यसको बादमा त्यहाँबाट एक दुईवटा फेसबुक पोस्टहरू निक्ल्यो जसमा चाहिँ यहाँनिर सेनिटाइजेसन भएको छैन, कोनी के भएको छैन भनेर निक्ल्यो। पछि त्यहाँ हाम्रा खाना पकाउनेहरू सबैजना डरायो, अनि डराउनु स्वाभाविक पनि हो। खाना पकाउने मान्छे त डरायो डरायो, उसको परिवार पनि औधी डरायो। डराएको कारणले गर्दाखेरि हिजो त हामीले खाना पकाउने कोही मान्छे नै पाएनौँ। हाम्रो मान्छेहरूले अन्य मान्छेहरूले लगाएर राति खाना पकाएर हामीले दिने कोसिस गऱ्यौँ, निकै अबेर रात भइसकेको थियो। अनि अहिले बिहान चाहिँ हामीले काउन्सिलिङ गरेर हाम्रो एडमिनिस्ट्रेसनको मान्छेहरू पठाएर काउन्सिलिङ गरेर अनि उनीहरूको पनि सेफ्टी दिनु पर्यो, सरकारको जिम्मेवारी हो। अनि उनीहरूको एडिसनल हामीले त्यहाँ सेफ्टीको लागि सबै इक्विपमेन्टहरू पूर्ण रूपले तयार गरेर अहिले नर्मल भएको छ। अनि आशा गर्छौँ आज बेलुकीदेखि हामीले उहाँलाई सधैँ जस्तै राम्रो प्रकारले खाना दिन सक्छौँ। अब यो सिचुएसनमा यस्तै हुन्छ, कोही बेला सबैलाई ज्यानको माया हुन्छ, सबलाई त ज्यानको माया हुन्छ। अनि मैले अस्ति नै पनि भने, यो जुन बिमारी छ बिमारीलाई पनि ट्रिटमेन्ट रोबोटले गर्दैन, मान्छेले नै गर्नुपर्छ। जुन क्वारेन्टाइन सेन्टरमा विभिन्न फेसिलिटी दिनुपर्छ, खाना दिनुपर्छ, रोबोटले पकाउँदैन, मान्छेले नै पकाउनुपर्छ। र यो बिमारी कसलाई लाग्छ? मान्छेलाई लाग्छ। कसकोबाट सर्छ? मान्छेकोबाट सर्छ। त्यस कारणले गर्दाखेरि यो सिचुएसनमा आपसी समझदारी राखेर बढ्नुपर्ने भएकोले गर्दा हामीले केही समस्या भोग्न पर्यो, तर त्यो अहिले धेरै सेटल छ।